200 meters at the roundabout, take the second.
Group कलमा पनि हुनुहुन्छ। भाइले फोटो पनि खिचेको छ।
ल माला लगाइदियो।
छोरी पनि हो, बुहारी हो, तर म बुहारी भन्दैन, छोरी नै भन्छु। छोरी भने छोरी नै हो नि। दही खुवाइदिनु त।
Have a safe flight. मेरो भ्लगमा के भन्न चाहनुहुन्छ? हेलो मम्मी, के गर्दै हुनुहुन्छ?
माला बनाउँदैछु।
कसको लागि हो यो माला?
यो खास कसको लागि हो?
हजुर।
सुरेशको छोराको लागि हो। भोलि जाने हो, भेटभाट गर्ने हो, बिदाई गर्ने भोलि।
कहाँ जाँदै हुनुहुन्छ र दादा त्यस्तो?
बाहिर जाँदैछ छोरा कमाउन।
छुट्टीमा आउनुभएको थियो अनि 2 महिनाको छुट्टीमा आउनुभएको थियो। अब फेरि फर्किँदै हुनुहुन्छ। 2 वर्षपछि फेरि आउनुहुन्छ नेपाल फर्केर।
तर 2 महिना कति छिटो टाइम गएको के। भोलि जाने, बिहान उठ्ने कति बजे हो? 7 बजेको फ्लाइट हो, तर उहाँको चाहिँ 4 बजे भेटिन्छ। बिहानको 4 बजे।
अनि त्यही हामी
त्यसको लागि अब तयारी हुँदैछ छोराको लागि। छोरालाई राम्रोसँग बिदाई गर्नु पर्यो नि त। हेर्दै जानु साथी, भोलि देख्दै हेर्दै जानु।
भोलि आउँछ यो भ्लग। भोलि एयरपोर्टमा हामी
भोलि आउँछ, कस्तो हुन्छ हेर्दै जानुस्। रुवाबासी हुन्छ कि हाँसी खुसी हुन्छ, त्यही भएर अहिलेदेखि छोराको लागि तयारी गर्दैछु। भोलि सगुन दिन्छु छोरालाई। अनि भोलिको लागि आजै बनाएर राख्यो भने सजिलो हुन्छ, किनभने हामी 3 बजे उठिन्छ नि त। 3 बजे उठेपछि 3:30 बजे हिँड्ने हो, त्यहाँ 3:45 बजे पुग्ने हो। छोरालाई 4 बजे एयरपोर्टभित्र छिर्छ।
भित्र
त्यसपछि रुँदै घर फर्किने हो छोरालाई सम्झिँदै।
हेर्दै गर्नु होला, स्टे ट्युन्ड।
छोरालाई यतिको तयारी हुँदैछ भनेर देखाउँछु यहीँबाट। कोही लाइन छैन, सबिका पनि छैन, भाउजू पनि छैन, कविता छोरी पनि छैन। कहाँ
कविता छोरी कि बुहारी?
छोरी पनि हो, बुहारी हो, तर म बुहारी भन्दैन, छोरी नै भन्छु। छोरी भने छोरी नै हो नि। बुहारी भन्ने चिज अलिकति अप्ठ्यारो हुन्छ छोरीले भन्दा, होइन? किनभने छोरी भने पनि त भोलि पर्सि मलाई सजिलो हुन्छ, छोरीले केही चिज मतलब गरिदिन्छ छोरी भनेर, होइन? बुहारीले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यो गरिदेऊ भनेर, बुहारी मान्छेले सुहाउँदैन। तर म छोरी नै भन्छु, आफ्नै बहिनीको छोरी हो नि त, आफ्नै बहिनीको छोरी छोरी नै भन्छु। बुहारी भन्दा छोरी नै राम्रो नि। छोरीले जे पनि भन्न सकिन्छ नि त, होइन? त्यही भएर यसो छोरीले देखाइदिउँ भनेको त छैनन् अनलाइन।
अब भ्लगमा हेर्छिन्,
अब भ्लगमा हेर्छिन्। मेरो बारीले कल गरेको थिइन्, म खै कहाँ गएको थिएँ फोनै उठाएन भनेर यसो देखाइदिउँ भनेको त।
यही भ्लगमा हेरिहाल्छ नि। अब
हेर्दै जाऊ है छोरी, बारीले हेर्नु के को के गर्दैछन् यहाँ। छोराको लागि तयारी, छोरा पनि हो ज्वाइँ पनि हो, दुवैतिर।
तयारी, बिदाई कार्यक्रम।
बहिनीको तर्फीबाट ज्वाइँ हो, आफ्नो ससुरालीपट्टि घरतिर तर्फीबाट चाहिँ छोरा हो। जे भन्दा पनि हुन्छ, तर म उता छोरा छोरी नै भन्छु, छोरीलाई छोरी नै भन्छु।
अब पहिलेदेखि अब छोरी भन्ने बानी, छोरा भन्ने बानी होइन।
हो, उता छोरा भन्छु, यता छोरी भन्छु, तर मैले साइनो चेन्ज गर्दैन, जे हुन्छ त्यही नै चेन्ज हुँदैन।
ठिक छ, पुग्छ होला यति लामो।
ल
ए यतिसम्म भयो हेर्नुहोस्।
कति लामो छोरा त अलिकति डल्ले छन्।
के भन्नुहुन्छ?
छोराको अन्दाजलाई हुँदैछ है।
पुग्छ हो, ठिक हुन्छ होला घाँटीमा यति धेरै लामो पनि त राम्रो देख्दैन नि
ठिक हुन्छ, अलिकति लामो। हो, अलिकति लामो गर्नु पर्ला नि, होइन?
होइन?
ठिक छ, अलिकति उन्छु नि त, चार पाँचवटा।
पुग्छ होला। ल ल अलिकति गर्नु।
हेर्दै जानु साथीहरू, अझै के के सगुन राख्ने बाँकी नै छ, म पछि देखाउँछु, होइन?
यो हामी प्रिपेरेसन मात्र गरिरहेको हो, तर एउटैमा आउँछ।
हो, देखाउँछु म साथीहरू। मबाट धेरै चिज सिक्नु है साथीहरू, कसरी बिदाई गरिन्छ, कसरी सगुन दिन्छ बाहिर जान, होइन? कसरी बिदाई गर्नुपर्छ, स्वागत गर्नुपर्छ।
अब यस्तो कुराहरू सबैले देखाउनु हुँदैन, थाहा हुँदैन नि त।
थाहा हुँदैन, त्यही भएर म देखाइरहेको छु, किनभने
फर्स्ट टाइम बिदाई गर्नेहरूको लागि चाहिँ एउटा आइडिया हुन्छ।
मलाई थाहा छ नि त, बाहिर पठाउन कसरी पठाउनुपर्छ, कसरी के गर्नुपर्छ भनेर मलाई त सबै आइडिया छ। त्यही भएर साथीहरूले पनि भन्दैछु है, मबाट सिक्दै जानुहोस्, आफ्नो छोराछोरीलाई बाहिर पठाउँदाखेरि यस्तो टिका सगुन चाहिँ दिनुपर्छ,
यसरी राम्रोसँग बिदाई गर्नुपर्छ।
गर्नुपर्छ। ल अब हामी यसमा के गर्ने?
अब यहाँ बिचमा म यहाँ बनाउँछु, यो डल्लो राखिदिन्छु, डिजाइन जस्तो हुन्छ क्या यसरी।
डल्लो डल्लो ल।
म रेडी भएपछि देखाउँछु ल। सो फाइनली दादाको माला पनि रेडी भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ कति क्युट छ है, फ्रेस फ्रेस माला।
ऊ ठ्याक्कै भिडियो बनाउँछ भनेर।
के हो यस्तो बाउ छोरा, के को तामझाम हो यस्तो? हाँ बाबा,
यो
के को तामझाम हो?
सेतो देखेर भन्छ छोराले कपाल बाबाको।
के भोलि सुरेश दादाले भेट्न जानलाई हो यस्तो तामझाम?
दादाको लागि हो।
दादाको लागि हो? दादाको पुरै बिहे नै हुन लाग्छ क्या हो, पुरै कालो सालो दलेर। यहाँ छोराले बाउलाई यहाँ रङ लगाउँदै हेर्न सक्नुहुन्छ।
यसो हल्का कालो लगाइदिएको होइन केटा।
हेर्छ जवान बनाइदिएको क्या।
जवान होइन, कति छोराछोरी मात्रै जवान हुने होइन, यत्तिको छोरा चाहिँ हुनुपर्छ है कलर लगाइदिने। अरू बेला कसले लगाइदिन्थ्यो बाबा?
तिम्रो मम्मी।
तिम्रो मम्मी। अघि त खुब मेरो प्राणले लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो होइन,
हो।
लजाइराख्नुपर्छ।
दही त त्यत्तिकै प्लास्टिकमा लानु पर्ला नि। यो चाहिँ हुन नि अहिले त्यो, अनि टिका चाहिँ
अनि बत्ती बत्ती
बत्तीहरू पर्दैन, बत्तीहरू मिल्दैन त, बत्ती राख्ने त्यहाँ त बत्ती बाल्न दिन्न नि त।
ए। गुड मर्निङ एभ्रिवान। अहिले बजेको छ 3 बजे अनि हामी उठिसकेको छौँ अहिले। अनि अब चाहिँ फ्रेस भएर अनि दादालाई भेट्न हामी एयरपोर्टतर्फ जाँदैछौँ। सो हामी चाहिँ जाँदैछौँ एयरपोर्टतर्फ। हामी यहाँ ट्याक्सी बुक गरेर अनि जाँदैछौँ। Mummy hello.
Hello, good morning.
Hello बाबा।
हेलो।
उता छ कनिष्ठ। हामी चारजना जाँदैछौँ दादालाई भेट्न।
Destination will be on the left.
So हामी चाहिँ एयरपोर्ट पुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। Hello
Hello, good morning सबैलाई।
hello Kanishth, हेलो बाबा।
बिहान बिहान 3:45 बजे आइपुगेछ एयरपोर्टमा।
शुभ शुभ यहाँ आइसक्यो।
घरबाट 3 बजे निस्केको, 3:30 बजे निस्किएको।
के दादा फोन राख्नु
शुभ शुभ।
ओ हेर्न सक्नुहुन्छ है, हामी एयरपोर्टमा आइसकेको छौँ।
को
दादाको वेटिङमा छौँ। दादा चाहिँ अझैसम्म निस्किनु भएको छैन।
त गाउँमा गऱ्यो।
दादा चाहिँ होटलदेखि हामी चाहिँ नजिक भएर अगाडि नै पुगिसकेको छौँ। हाम्रो बस्ने एरियाबाट चाहिँ नजिकै पर्छ नि त, त्यस्तै 10-15 मिनट। अनि हेर्न सक्नुहुन्छ नजारा, बिहान नै मान्छेहरू कति धेरै, हेर्नु न, बिहान नै जानको लागि सबै
कसले भने?
अनलाइन अर्डर गर्ने
बिहान बिहानै यति धेरै भिड भइसकेको छ, हेर्न सक्नुहुन्छ है। हेलो दादा, good morning, how are you feeling?
दादालाई मम्मीले टिका लाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। मेरो सुरेश दादालाई मम्मीले लाउँदै हुनुहुन्छ। त्यो हात हटाउनु त मम्मी, यो साइडको। यहाँ चाहिँ ग्रुप कलमा पनि हुनुहुन्छ, भाइले फोटो पनि खिचेको छ।
बधाई दिँदै हुन्छ।
बधाई यहाँ हुनुहुन्छ है। यसरी सगुन दिँदै हुनुहुन्छ मम्मीले।
माला ल्याएको थियो।
माला म लगाइदिन्छु,
होइन, बहिनीले ल्याइदियो, सबैले ल्याइदियो, बाबाले ल्याइदियो।
बाबा टिका लगाइदिनु,
धागो बाँधेन।
धागो म बाँधिदिन्छु। धागो र टिका चाहिँ म धागो र माला म लगाइदिन्छु दादालाई।
टिका र खाता मात्रै ल्याइदेऊ न बाबाले। नाम मात्रै पारिदेऊ न।
समात
अलिकति यता आउनु,
भन्नु पऱ्यो होइन, छुट्टिहाल्छ बेल लगाएको है।
थोरै लगाइदेऊ, नाम मात्रै पारिदेऊ बाबा। बस। दही खुवाइदिनु। अब दिदीको पाला, अनि लास्ट।
हुन्छ।
टिका लगाइदियो, थोरै लगाइदियो। नाम मात्रै। अलिकति हेर्ने, यता हेर्ने पनि गर।
मान अन्धार अन्धार कहिले ऋतु है, अन्धारको करुया का करे यार अन्धार अन्धी छिराएन, फेरि टाइट हुन्छ पछि।
खै
भित्र छिराउ हो नि। एउटामा हालिदेऊ न त। काकु हो देख ल, माला लगाइदिनु।
अब दादाले तिमी लगाइदेऊ न त।
रुन लाग्यो।
ल दादालाई लाउँदैछ अपन दादु नै टीका लगाइजाइ त।
ठ्याक्क मिल्ने गरी लगाऊ त कनिष्ठ। अलि ठुलो स्वरमा बोल्न, सुनेन यहाँ।
दादा भन्दा
ल फोन डिस्टर्ब कर यार सुरेश के कर।
ए 401।
मालाको भित्र लगाइदियो घनिष्ठ। अहिले त निकाल्नु पर्छ त्यही पनि। ओ my God, हुनुपर्छ। ल हाँसी खुसी जानुपर्छ होइन।
सुपारी भने पकेटमा
खानु त
सबै खादेऊ। खादेऊ।
सानो त छ नि, खाइदिए हुन्छ।
साथीहरू खै त?
ल फोटो त खिचेन मैले, जान त अहिले खिचौँला नि त फेरि।
मेरो त फोटो खिच्दैन।
कसले खिचेन?
भिडियो खिचेछु त, भिडियो खिचेछु नि त, कस्तो छ भने।
फोटो त आएको छैन, भिडियो मात्रै हो नि होइन?
होइन, फोटो पनि छ।
मेरो छ त।
दादा बोलाउनु त हजुरले, आउनुहोस् भन्नु न, ढिला होला फेरि। यहाँ हेर्नुहोस् त मान्छेहरू कति धेरै जानको लागि। टोपी लाउनु भएको छ, अलि तल लगाइदिनु भयो भने थियो।
टोपी ट्याक्कै यहाँनिर लगाइदियो, बिचमा लगाइदियो।
अब यो माला निकाल्दा हुन्छ
निकल्दा ए झन् देखा दी कैसे चाहती झन्। जाए यहाँ टीका उका लगा डली हमरे। टीका लगाई झन् देखवा के हुन्छ कैले रही झन्। जब न तो निकल लगला अभी यार के असी का 5 मिनट के बाद बटिन टाइम।
धेरै टाइम छैन भनौँ। ल यहाँ चाहिँ फोटोसुट हुँदैछ दादाको, आमा छोराको फोटो सुट हुँदैछ यहाँ।
मेरो पनि त
बाङ्गो भयो। हाँसी खुसी। अहिले खिचौँला। हतार हतार होला है सबलाई।
दर्शन दर्शन दर्शन।
यहाँ हाम्रो बुद्धि आउनुभयो, हाम्रो भाइरल बुद्धि, दर्शन बुद्धि। दादाको साथीसँग फोटोसुट हुँदैछ यहाँ, ए हेर्न सक्नुहुन्छ। Have a safe journey दादा, बाई बाई बाई।
दादा सिङ्गल कविता मङले पनि।
ल दादा, have a safe flight. मेरो भ्लगमा के भन्न चाहनुहुन्छ? हजुर, राम्रोसँग जानु होला दादा, हामी फेरि भेटौँला, हामी रमाइलो गर्नुपर्छ फेरि। Have a safe journey. आफ्नो फ्युचरको लागि त जानै पर्यो, के गर्नु, यस्तो बाध्यता नै छ। हाँसी खुसी पठाइरहेको छौँ हामी दादा। Bye bye.
अब उहाँ
फेरि छुट्ला फेरि दादा। उतै जाने हो दादा? जाम त जाम जाम, अलि गयो हुन्छ।
दाइमा जाइतु ना मजाक बैठो घर। बुझे लेउ कोन के बैठो हुने मजाक जाइतो।
हजुर काटिदिनु दादा, यहाँ आउँछ मेरो कलमा। रुन लाग्नुभयो क्या हो होइन?
रुँदैन, छोराले हाँसी खुसी पठाउँछु।
अँ। हेर्नु त कति धेरै मान्छेहरू, यति धेरै मान्छेहरू छ, देख्न सक्नुहुन्छ। बिहान बिहानै कति धेरै मान्छेहरू। यी हेर्नुहोस् त कति धेरै।
यता यता यता
सबैले हेर्नु भन न यहाँ अगाडि।
सबैले अगाडि हेर्न भन्नु।
सबैले अगाडि हेर्नु है।
बुढी ओर हेर्नु।
बुन अन गर, क्यामेरा अन गर न।
दिदी त रोइरहला।
त रोइरह होला, कहाँबाट हुन्छ होइन।
ल हेर्नुहोस्, ल छोरा।
ल bye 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 bye. लाज लाग्छ क्या।
कतै हुनुहुन्छ?
ओ देख यहाँ यहाँ चिन तो कि नहीं? हाँ बुढी?
बिचवाला।
ए यहाँ यहाँ यहाँ।
जानुभयो।
छिरिसक्नुभयो दादाले।
ऊ त्यहाँ।
ऊ त्यहीँ हुनुहुन्छ।
हेर्दै हेरेन त दादाले।
दादा दादा बाई by By.
Bye bye.
Bye bye.
ल।
देख्नु बुढी, अब नै तोकिदिने।
अब दादा जानुभयो भित्र, पसिसक्नुभयो।
देखाइदिनु।
यहाँ भिडियो कलमा सबैजना फ्यामिलीको ग्रुपमा सबैले हेर्नु भएको थियो, यसरी हेर्न सक्नुहुन्छ। हामीले सबैले देखायो, कसैलाई पनि छुट्याएको छैनौँ। हेर्न सक्नुहुन्छ, यस्तै हो
छोरा सबै देखाइदिनु उतानिर।
पलक पलक
मिलन बिछोडको कथा यस्तै हो। मिलन बिछोडको कथाहरू यस्तै नै हुन्छ।
रुन मन लाग्यो छोरा गएपछि के गर्ने, आँसु मात्रै खसाल्न सकेन।
के मनमा नै रुनुभयो क्या हो? खै प्रुफै देखेन म त, रोकै देखेन म त।
नै रोएर के गर्नु, रुनुपर्छ। जाइदिउँ अब।
अब चाहिँ हामी घर फर्किन लाग्यो। यो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि के गर्नु, सबैको बाध्यता हुन्छ, यसरी जाने रहर त हुँदैन, कसैको पनि जाने रहर हुँदैन, तर के गर्नु बाध्यता हो, जानै पर्ने हुन्छ। इमोसनल त भइहालिन्छ नै, तर स्ट्रङ भएर पनि बस्नुपर्ने हुन्छ। अब हामी रोयो भने त दादालाई पनि रुन आउँछ नि त, अनि त्यही भएर हामी रोएको छैनौँ। ल बाई गरिदिनु, मेरो भ्लगमा बाई गरिदिनु,
बाई बाई। सबैलाई बाई।
बाई गर्दा मेरो भ्लगमा। Bye bye, thank you for watching my vlog.